हजुर नमस्कार, मेरो नाम गोवर्धन पूजा, म अमेरिकाको बोस्टनमा बस्छु, बोस्टनबाट आएको हुँ। यो बेल्जियमको यो अनेसासको छैटौँ च्याप्टर सम्मेलनको लागि र मेरो जन्मघर चितवन चैनपुर र यतिखेर म अमेरिकाको बोस्टनमा बसिराखेको छु। र यो सम्मेलन अन्तराष्ट्रीय नेपाली साहित्य समाजको च्याप्टरहरूको सम्मेलनको क्रममा यो छैटौँ संस्करणको रूपमा यहाँ बेल्जियम च्याप्टरले आयोजना गरेको हो र त्यही च्याप्टर सम्मेलनमा सहभागी हुनको लागि म यहाँ आएको छु। सबैभन्दा पहिलाको सम्मेलन हामीले सबैभन्दा पहिलो सम्मेलन हामीले क्यालिफोर्नियामा गरेको थियौँ, क्यालिफोर्नियाको लस एन्जलसमा गरेको थियौँ 2016 सालमा। त्यसपछि 2018 सालमा हामीले दोस्रो च्याप्टर सम्मेलन न्यु ह्याम्पसायरमा गऱ्यौँ, न्यु ह्याम्पसायर च्याप्टरको संयोजकत्वमा न्यु ह्याम्पसायरमा गऱ्यौँ। तेस्रो च्याप्टर सम्मेलन हामीले जापानमा गऱ्यौँ, जापान च्याप्टर अनेसास जापान च्याप्टरको संयोजकत्वमा। र चौथो च्याप्टर सम्मेलन हामीले कोभिडको कारणले गर्दाखेरि अनलाइन जुमबाट हामीले कार्यक्रम गऱ्यौँ। यद्यपि हामीले त्यो च्याप्टर सम्मेलन बोस्टनमा गर्ने निदो गरेका थियौँ, तर भौतिक रूपमा हामीले कार्यक्रम गर्न असफल भएपछि हामीले जुमबाट कार्यक्रम गऱ्यौँ। र त्यसपछिको संस्करण भनेको हामीले बोस्टनमै म अध्यक्ष भएको कारणले गर्दाखेरि अलिक सहज होस् भन्ने हिसाबमा र बोस्टनमा एउटा साहित्यिक चहलपहल ल्याउँ भन्ने हिसाबमा र भएका विश्वभरका च्याप्टरका सहभागीहरू र अनेसासका आजीवन सदस्यहरू र प्रतिनिधिहरूलाई हामीले बोस्टनमा स्वागत गरौँ भनेर महेश्वर पन्तको संयोजकत्वमा हामीले बोस्टनमा सम्मेलन गरेको थियौँ। र अहिले चाहिँ हामीले बेल्जियममा यो कार्यक्रम, ब्रसेल्समा यो कार्यक्रम, एन्टरपेनमा हामीले यो कार्यक्रम गरिराखेको छौँ। फरक भन्नुको पछाडि चाहिँ पहिलो कार्यक्रम अलिकति हाम्रो सामान्य किसिमले सुरुवात गरेको हुनाले अलिक सामान्य किसिमको थियो। दोस्रो न्यु ह्याम्पसायर च्याप्टरबाट चाहिँ अझ बृहत रूपमा हामीले अगाडि बढ्दै गयौँ। दोस्रो च्याप्टर सम्मेलनमा हाम्रा कम्तीमा पनि 15देखि 20 च्याप्टरको सहभागिता रहेको थियो भने तेस्रो च्याप्टरबाट जापान च्याप्टरमा पनि हामीहरू 15 च्याप्टर जतिको सहभागिता रहेको थियो। बोस्टन च्याप्टरमा अलिकति 22वटा च्याप्टरहरू सहभागी रहेका थिए भने जुमबाट त धेरै हुने भइहाले। र यसपालिको सम्मेलनमा पनि हामीले 15वटा च्याप्टर, अनेसासका 15वटा च्याप्टरहरू तथा विश्वका विभिन्न मुलुकबाट आउनुभएका अमेरिका, फ्रान्स, बेलायत लगायतका, पोर्चुगल लगायतका क्षेत्रबाट आउनुभएका, युरोपियन कन्ट्रीहरूबाट आउनुभएका र अमेरिकाका विभिन्न स्टेटबाट आउनुभएका साथीहरू गरेर हामीले यहाँ 100 प्लसको उपस्थिति रह्यो र हामीले 3 दिनसम्म यो कार्यक्रममा सहभागी भयौँ।
धन्यवाद सर। मैले यहाँलाई त देखेन, तर मैले संयोजकको रूपमा लिन सक्छु र मैले देखेको चाहिँ यो च्याप्टरको चाहिँ अथवा यो सम्मेलनको चाहिँ एकदमै उपलब्धिमूलक भनेको एउटा प्राज्ञिक बहस भएको थियो। यो बहसको हजुरले अदृश्य रूपमा चाहिँ संयोजक गर्नुभएको थियो भन्ने सुनेको थिएँ। यो आइडिया चाहिँ हजुरलाई कसरी आयो?
हजुर, यसको लागि धन्यवाद। अब त्यसलाई मैले क्रेडिट लिउँ भन्दा नि हाम्रो अनेसास हो। म पनि एउटा अहिले पनि म पूर्व निवर्तमान अध्यक्ष र सल्लाहकारको रूपमा कसरी कार्यक्रमलाई राम्रो गर्न सकिन्छ भन्ने हिसाबमा हाम्रो सबैको सहभागिता रहन्छ। दार्जिलिङ सिक्किमबाट आउनुभएका, विशेष गरेर भारतबाट आउनुभएका डाक्टर कविता लामा, प्राध्यापक प्रोफेसर पुष्पा शर्मा, यसै गरी उषा शर्मा लगायतका विद्वत व्यक्तित्वहरू आउनुभएको थियो। उहाँहरूलाई एउटा बहस कार्यक्रममा सहभागी गराएर भारतीय नेपाली साहित्यको अवस्था र नेपाली साहित्यको भारतमा रहेको अवस्थाबारेमा हामीले के कस्तो ज्ञान लिन सकिन्छ, उहाँहरूबाट कस्तो किसिमको जानकारी लिन सकिन्छ भन्ने किसिमको अन्तर्संवाद कार्यक्रम गरियो। त्यसमा हाम्रो बोर्ड अफ ट्रस्टीका सचिव नारायण अधिकारीजीको पनि सहभागिता रहेको थियो र हामीले अहिले वर्तमान अवस्थामा रहिराखेको विश्वभर रहेका विभिन्न ट्रेन्डहरूको बारेमा पनि हामीले कुरा गऱ्यौँ र उहाँहरू विशेष गरेर कविता लामा भनेको लामो समयदेखि नेपाली साहित्यको लागि खटिरहनु व्यक्तित्व र पुष्पा शर्मा भने त्यस्तै किसिमको र रेडियोमा रहेर नेपाली भाषा र साहित्यको लागि खटिरहनु भएको उषा शर्माहरूको विचारलाई हामीले त्यहाँ सामूहिक रूपमा प्रस्तुत गर्न पाउँदाखेरि अत्यन्तै ज्ञानवर्धक रहेको छ र यो कार्यक्रमको विभिन्न आकर्षणहरूमध्ये यो कार्यक्रम पनि अत्यन्तै राम्रो रह्यो भन्ने मेरो अनुभव रह्यो।
अनि विगत 5 दिनदेखि चाहिँ हामी साहित्यिक यात्रामा छौँ र हरेक दिन हरेक बेलुकी हामीले चाहिँ साहित्यिक यात्रा गरिरहेका छौँ। यो साहित्यिक यात्रा चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम यो प्रत्येक हाम्रो संस्करण चाहिँ नयाँ नयाँ हुने गरेको छ। म चाहिँ यसलाई पारिवारिक भ्रमणको रूपमा पनि लिन्छु। हाम्रो परिवारहरूलाई पनि यसमा समावेश गरेर हामी सबै नेपाली भाषा बोल्छौँ, नेपाली साहित्यलाई माया गर्छौँ, त्यसलाई हामीले किन सहभागिता नगराउने भन्ने हिसाबमा त्यो रह्यो। यसपालिको महत्त्व पनि त्यस्तै किसिमको पारिवारिक रहिराखेको छ र त्यसमा पनि साहित्यलाई माया गरेर उहाँहरूलाई परिवारलाई पनि अनेसासको आजीवन सदस्य बनाएर उहाँलाई अगाडि बढाउनको लागि यसले महत्त्वपूर्ण लिइराखेको छ। स्थानीय रूपमा पनि जे जति साथीहरू हुन्छ उहाँहरूले पनि त्यो रूपमा यो आफ्ना परिवारका सदस्यहरूलाई इन्भल्भ गराएर त्यो किसिमको वातावरण बनाइदिनु भयो र अत्यन्तै रमाइलो र नयाँपन र नेपाली भाषालाई हामीले बचाउनुको लागि हामी सबैको जिम्मेवारी छ भन्ने कुरामा चाहिँ यो सम्मेलन केन्द्रित रहेको छ।
धन्यवाद सर।